सम्पूर्णमा नमस्कार। म विशाल राज महत, हेटौँडा अस्पताल बचाउँ तथा सुधार अभियानको चाहिँ संयोजक। हामीले एक हप्ता अगाडिदेखि नागरिक हस्ताक्षर सङ्कलन गरिरहेका थियौँ। विशेष गरी मदन भण्डारी जनचेतना प्रतिष्ठान र हेटौँडा अस्पताल बिचका विषय कुराहरू के हो त भनेर नागरिक स्तरसम्म पुर्याउनु पर्ने भएको हुँदाखेरि हामीले यो हस्ताक्षर अभियान सङ्कलन तयारी गरेका थियौँ। आज यो हामी समापन गर्दैछौँ। यो बिचमा एक हप्ते हाम्रो यो अभियानमा चाहिँ 4000 हस्ताक्षर सङ्कलन भएको छ र यी हस्ताक्षर गर्ने आम नागरिकहरूलाई हामीले यी कुराहरू बुझाउँदै जाँदाखेरि उहाँहरूले बुझेरै हस्ताक्षर गर्नुभएको छ र हामीले उहाँहरूलाई चाहेको बखतमा यो अभियानलाई चाहिँ अझ अगाडि बढाउनुको लागि थप आवश्यक परेको खण्डमा यहाँहरूको पनि उपस्थित हुनुपर्छ, किनभने यो विषय भनेको आम जनतासँग जोडिएको विषय हो भनेर भनिरहँदाखेरि उहाँहरू सबैले एकमतता जनाउनु भएको छ। चाहेको बखतमा यहाँहरूले बोलाउनु भएको बेलामा हामी उपस्थित हुनेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। र हामीले यो हस्ताक्षर अभियानको उद्देश्य नै आम जनतालाई यो विषय बुझाउने र के हो त भनेर बुझाइसकेपछि उहाँहरूको कुराहरू लिने जुन अभियान थियो यो र मलाई जहाँसम्म लाग्छ यो सफल भएको छ। र 4000 हस्ताक्षर सङ्कलन भएको छ र मिडिया उहाँहरू यहाँहरूले पनि जसरी चाहिँ यसलाई चाहिँ आम जनतामा पुर्याउनको लागि भूमिका खेल्नु भएको छ, त्यसको लागि पनि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो हस्ताक्षर सङ्कलन हस्ताक्षरलाई चाहिँ हामी सिडिओ कार्यालय मार्फत गृह मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा पनि हामीले चाहिँ बुझाउनेछौँ। केही दिन हामी आज समापन गर्दैछौँ र एक दिनभित्रमै हामी चाहिँ समितिका अन्य सदस्यहरू सब बसेर चाहिँ हामीले यसलाई चाहिँ निर्णय गरेर उहाँ पुर्याउनेछौँ। र आगामी थप योजनाहरू हामीले गर्नुपर्ने आवश्यकता अनुसार गर्दै जानुपर्ने विषय कुराहरू हामी थप अगाडि बढ्दै जानेछौँ। अब हामीले अहिले तत्कालै हामीले यो समापन पश्चात हामी एक दिनभित्रमा यो मैले अघि भने यो चाहिँ सिडिओ कार्य मार्फत गृह मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा हामी हस्ताक्षर बुझाउनेछौँ र त्यसपछि चाहिँ हामी अब हाम्रो समिति बसेर चाहिँ यसलाई थप कसरी अगाडि बढाउन सकिन्छ, अझै प्रभावकारी कसरी गर्ने, आम जनतामा कसरी पुग्ने भन्ने विषय कुराहरू चाहिँ हामी थप निर्णय गरेर यसलाई निरन्तर चाहिँ हामी चलाउने छौँ। मलाई जहाँसम्म लाग्छ यो हाम्रो हस्ताक्षर अभियान प्रभावकारी भएको छ, किनभने हामीले हस्ताक्षर सुरु गरिरहँदाखेरि यहाँ एकबद्धता जनाउने अन्य राजनीतिक दलहरू धेरै जस्ता दलहरू सबै पनि यहाँ चाहिँ आउनुभएको छन्। मान्यज्यूहरूले पनि हामीलाई चाहिँ एक खालको प्रतिबद्धता जनाउनु भएको छ। जनप्रतिनिधि, वडा अध्यक्ष लगायत राजनीतिक दलका साथीहरूले पनि यहाँ आएर एकबद्धता जनाउनु भएको छ। जस कारणले गर्दा यो आन्दोलन थप बल पुगेको छ। त्यो कारणले गर्दाखेरि पनि यो आन्दोलन, यो हस्ताक्षर अभियान सफल भएको मलाई लाग्छ। त्यस्तो हामीलाई त्यस्तो चाहिँ महसुस भएको छैन। प्रशासनले त्यस्तो कुनै हामीलाई हस्तक्षेप गर्ने खालको चाहिँ त्यस्तो खालको कुनै केही भएको छैन। हाम्रो निरन्तर रूपमा चल्दै गयो र सोध्ने क्रममा आउने सोध्ने हस्ताक्षर कति भयो भन्ने कुराहरूको एक खालको जानकारी सोध्ने खालको कुरोहरू चाहिँ भएको छ। अरू अन्यथा अभियानमा त्यस्तो कुनै बाधाहरू भएको छैन। यस हस्ताक्षर कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने हाम्रो अब कार्य समिति लगायत यहाँ आएर एकता जनाउने सम्पूर्ण राजनीतिक दलका नागरिक समाजका साथीहरू लगायत हस्ताक्षर गरेर आम जनताले जसरी हस्ताक्षर गरिदिनु भयो ती सबैजनालाई चाहिँ एकबद्धता जनाइदिनु भएको सबैमा चाहिँ यो समितिको तर्फबाट हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम यहीँ समाप्त, हस्ताक्षर कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु। हस्, धन्यवाद।